आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म हरि जिज्ञासु आज फेरि पनि तपाईँहरूको बिचमा एउटा स्टोरी सुनाउन गइराखेको छु। यो स्टोरीले तपाईँको जीवन परिवर्तन गर्नेछ भन्ने आशा पनि गरेको छु। यो स्टोरी मैले पनि कतै पढेको थिएँ। एउटा सडक पेटीमा एकजना व्यक्ति जाडोले थुरथुर काँपिरहेका थिए। उनी सधैँ सडकमै खान्थे, सडकमै सुत्थे। उनीसँग जाडोसँग लड्न सक्ने क्षमता थियो। उनको शरीरको छालाले चिसो सिरेटोसँग प्रतिस्पर्धा गर्थ्यो, तर जित्यो, जाडोले हार्थ्यो। त्यो सडक पेटीबाट हिँड्ने मानव अधिकार कर्मीहरूको नजर त्यो जाडोले थुरथुर काँपिरहेका व्यक्तिमा कहिले परेन। हाम्रो देश सडक मानव मुक्त हुन्छ भनेर सधैँ कराइरहने सामाजिक अभियन्ताहरू र सरकारी निकायहरूले पनि त्यो सडक पेटीमा रहेका व्यक्तिहरूप्रति उनीहरूको नजर पनि गएन। मानवाधिकार कर्मीहरू, सरकारी निकायहरू, सामाजिक अभियन्ताहरू सधैँ ती सडक पेटीको बाटो भएर जान्थे, तर उनीप्रति उहाँहरूको नजर चाहिँ कहिले गएन। सरकारले नागरिकलाई धेरै माया गरे जस्तो गर्छ, समाचारमा मात्रै, पत्र पत्रिकाहरूमा मात्रै, युट्युबहरूमा मात्रै र सञ्चार माध्यममा मात्रै। तर रेलमा अहिले पनि काठमाडौँका सडक पेटीहरूमा सडक मानवहरू चिसोले थुरथुर काँपिरहेका छन्। यही प्रसङ्गलाई जोडेर म त्यो स्टोरीलाई अगाडि बढाउन चाहन्छु। एउटा सडक पेटीमा एकजना व्यक्ति थुरथुर जाडोले काँपिरहेको अवस्था थियो। उनले चिसोसँग लड्न सक्ने क्षमतालाई वृद्धि गरेका थिए। उनको आफन्तहरू कोही पनि थिएन। उनी सडकमा मानिसहरूले फालेको फोहोर टिपेर खान्थे र आफ्नो शरीरलाई उनले बचाउँथे। मर्नबाट बाँचिरहेका थिए उनी। जब एक दिनको कुरा हो, त्यो सडक पेटीबाट एकजना धनी मानिस गए। एकजना धनी मानिसको नजर त्यो चिसोले थुरथुर काँपिरहेका व्यक्तिमा गयो। अनि ती धनी मानिसले सडकमा चिसोले थुरथुर काँपिरहेका व्यक्तिलाई भने, हजुरलाई म एउटा चट्ट परेको तातो खालको ज्याकेट किनेर ल्याइदिन्छु। अब तपाईँले चिसोसँग प्रतिस्पर्धा गर्नु पर्दैन। अब यसरी तपाईँ चाहिँ चिसोले थुरथुर काँपेर बस्नु पर्दैन। मैले तपाईँलाई एकदमै राम्रो ज्याकेट किनेर ल्याइदिन्छु भनेर ती धनी मानिसले आश्वासन दिए। धनी मानिसको आश्वासनपछि त्यो जाडोले थुरथुर काँपिरहेका व्यक्तिमा एक खालको छुट्टै मनोभाव पैदा भयो। अब म ज्याकेट लगाउँछु अनि भोलिबाट मलाई कहिले जाडो हुने छैन। भोलिबाट म कहिले पनि चिसोले थुरथुर काँप्नु पर्ने छैन। अब आउने दिनहरूमा मैले चिसोसँग प्रतिस्पर्धा गर्नु पर्ने छैन। मलाई कोही सहयोगदाताले ज्याकेट ल्याइदिँदैछ। अनि त्यसपछि उनको छालाले चिसो सिरिटोसँग प्रतिस्पर्धा गर्ने क्षमता अलिक कम हुन गयो। उनले ज्याकेटको आश गरे, तर चिसोसँग लड्न सक्ने क्षमतालाई बिस्तारै कम गर्दै गए। जब जाडोले थुरथुर कामिरहेका व्यक्तिहरूलाई आश्वासन दिएर ती धनी मानिस आफ्नो घरमा गए। घरमा गइसकेपछि उनका धेरै बिजनेस डिपार्टमेन्टहरू थिए। उनले धेरै कामहरू गर्नु पर्थ्यो, धेरै कर्मचारीहरूलाई आदेश दिनु पर्थ्यो, धेरै कर्मचारीहरूसँग निरन्तर कनेक्टिङ हुनै पर्थ्यो। उनी व्यस्त भएको कारणले त्यो चिसोले थुरथुर काँपिरहेको व्यक्तिलाई ज्याकेट किनेर लगिदिन बिर्सिए। एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, चार दिन, पाँच दिन, 8-10 दिन बित्यो। उनले त्यो त्यो सडक पेटीमा जाडोले थुरथुर काँपिरहेका व्यक्तिलाई ज्याकेट लिन बिर्सिदिए। त्यो सडक पेटीमा जाडोले थुरथुर काँपिरहेका व्यक्ति बिस्तारै कमजोर हुँदै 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 गए, किनकि उनले त्यो ज्याकेटको आशा गरिराखेका थिए, कहिले ज्याकेट आउँछ र म चिसोसँग लड्नबाट बच्छु, चिसोसँग म प्रतिस्पर्धा गर्नको लागि मेरो ज्याकेट छ, ज्याकेट आउँदैछ भनेर सोचिराख्थे। त्यो सोचले उनको शरीरलाई झन् कमजोर कमजोर बनाइराखेको थियो। चिसोले उनलाई जित्दै थियो, छाला कमजोर हुँदै थियो। अनि जब ती धनी व्यक्तिले फुर्सदमा मैले त ती गरिब मानिसहरूलाई जो सडक पेटीमा थुरथुर काँपिरहेको थिए उनलाई ज्याकेट पो लगिदिने भनेको थिएँ त भनेर सम्झे। अनि त्यसपछि उनले झट्ट ज्याकेट किनेर त्यो सडक पेटीमा थुरथुर काँपिरहेको व्यक्तिलाई लगिदिए र गए। उनले ज्याकेट लगेर गइसकेपछि ती जाडोले थुरथुर काँपिरहेका व्यक्तिको निधन भइसकेको थियो। अनि जाडोले थुरथुर काँपिरहेका व्यक्तिको निधन भइसकेपछि आफू मर्नुभन्दा अगाडि उनले एउटा सेतो कागजको पानामा एउटा सन्देश लेखेका थिए। जब तिम्रो नजर ममाथि पर्यो अनि म बिस्तारै सिद्धिँदै गएँ। जब तिम्रो नजर ममाथि परेको थिएन, म बाँचिरहेको थिएँ। जाडोसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता मसँग थियो। मेरो शरीरले जाडोसँग खुलेर प्रतिस्पर्धा गर्न सक्थ्यो। जब तिम्रो नजर ममाथि पर्यो र तिमीले मलाई ज्याकेट ल्याइदिने आशा गर्यौ, त्यसपछि म तिम्रो आशमा बाँचेँ। तिमी आएनौ, जाडोले मलाई खायो र म मरेँ। यदि तिमी मसँग नदेखिएको भए, नभेटेको भइदिए म जाडोसँग लड्न सक्थेँ भनेर उनले त्यो खबर लेखेको। को निधन भइसकेपछि ती धनी व्यक्ति पछुताए, मैले समयमै केही चिज दिनु पर्थ्यो, मैले भनेको बाचा चाहिँ बिर्सिनु पर्दैन थियो भनेर उनले पछुताए। यो स्टोरीको भनाइको तात्पर्य तपाईँ र हामीमा इमान्दारिता हुनुपर्छ। हामीले जसलाई जुन कुराहरू दिने भनेका छौँ दिनुपर्छ। विश्वास सबैभन्दा उत्कृष्ट रहेछ भन्ने कुरा तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ। विश्वास त्यस्तो चिज हो जसले मान्छेहरूको जीवनलाई परिवर्तन गर्न सक्दो रहेछ र मान्छेको जीवनलाई बर्बाद पनि बनाउन सक्दो रहेछ। आशाले मान्छेहरूको जीवन परिवर्तन पनि गर्दो रहेछ, आशाले मान्छेको जीवनलाई कमजोर पनि बनाउँदो रहेछ। जब ती व्यक्ति ज्याकेटको आशामा बसिरहे र उनको नेचुरल शरीर, जाडोसँग प्रतिस्पर्धा गरेको शरीर कमजोर हुँदै गयो। त्यसकारणले तपाईँ र मैले जसलाई आश्वासन दिन्छु, जसलाई भरोसा दिलाउँछु, त्यो व्यक्तिलाई तपाईँले सधैँभरि कुनै पनि हातमा नबिर्सिनुहोस् कि उसलाई दिनुपर्नेछ, उसलाई सहयोग गर्नुपर्नेछ, उसलाई धोका दिनुहुन्न भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसकारण विश्वास, भरोसा सबैभन्दा उत्तम रहेछ जीवनमा। विश्वासले मान्छेको जीवन चाहिँ परिवर्तन गर्दो रहेछ। आशाले मान्छेको जीवनलाई चाहिँ बाँच्न सिकाउँदो रहेछ। त्यसकारणले तपाईँ र मैले पनि झुटो आशा चाहिँ कसैलाई पनि नदिउँ। झुटो आशामा मान्छेहरूलाई बाँच्न नसिकाऊ। झुटो आशामा मान्छेहरूको जीवनलाई बर्बाद नगरिदिउँ। जे गर्न सकिन्छ त्यो गरौँ, यदि गर्न नसकिने कुराहरू केही नगरौँ। सरकारले जनतालाई धेरै आशा दिन्छ, चुनावताका सरकारले मानिसहरूलाई, जनताहरूलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, सबै गरिदिन्छु, विकास हुन्छ भनेर आश्वासन दिन्छ। अनि त्यसपछि जनताहरू कोही दुर्घटनामा मरिरहेको हुन्छ, कोही अन्य विभिन्न कुराहरूबाट जनताहरूको निधन भइरहेको हुन्छ, तर काम भएको हुँदैन। त्यसकारणले झुटो आशा दिनबाट तपाईँ र हामी सबै बच्नुपर्छ। झुटो आशाबाट हामी परिवर्तन हुनुपर्छ। झुटो आशा आश्वासन चाहिँ हामीले कसैलाई पनि दिनु हुँदैन। त्यसकारणले त्यो सडकपेटीमा रहेका व्यक्ति जसरी निधन भयो, उनी मरे, त्यसरी तपाईँले आशा दिलाएको व्यक्ति पनि कुनै दिन कमजोर हुन सक्छ। उसलाई जानेर नजानेर तपाईँ आफैले हत्या गरेको हुन सक्नुहुन्छ। तपाईँले आफैले जानेर नजाने उसलाई कमजोर बनाएको हुन सक्नुहुन्छ। त्यसैले सक्ने कुराहरूमा आशा दिलाउँ, नसक्ने कुराहरूमा कहिले आशा नदिलाउँ। आशा र भरोसाले मान्छेको जीवन बदलिदिन्छ र मान्छेको जीवन चाहिँ बर्बाद पनि गरिदिन्छ। सही आशा, साँचो आशा मान्छेहरूमा बाँडौँ। आश्वासन त्यस्तो चिज हो जसले मान्छेको जीवनलाई बर्बाद पनि गरिदिँदो रहेछ र त्यसले परिवर्तन पनि गरिदिँदो रहेछ। यदि त्यो सडक पेटीमा बसिरहेको जाडोले थुरथुर काँपिरहेको व्यक्तिलाई त्यो धनी मानिसले ज्याकेट लगाइदिएको भइदिए र उसले ज्याकेट लगाउन पाइदिएको भइदिए उसले साँच्चीकै जाडोसँग प्रतिस्पर्धा गर्न सक्थ्यो। तर उसले ज्याकेट लग्न बिर्सेको कारणले गर्दाखेरि उसको निधन भयो। त्यसकारणले हामीले कसैलाई पनि आश्वासन नदिउँ, सबैलाई समान माया गरौँ, सक्ने जतिकै माया गरौँ, नसक्ने माया नगरौँ, सक्ने आशा दिलाउँ, नसक्ने आशा नदिलाउँ, सक्ने भरोसा दिलाउँ, नसक्ने भरोसा नदिलाउँ। मान्छेको मन कोमल हुन्छ, उसको मन चाँडै पग्लिन सक्छ र उसको मन चाँडै परिवर्तन हुन सक्छ। त्यसो विश्वास र भरोसा सबैभन्दा उत्तम कुरा हो। जय मसीह, नमस्ते।